स्वतन्त्र र निष्पक्ष छानबिनका लागि नेपाल पत्रकार महासंघ यतिबेला विभिन्न कार्यक्रमको घोषणा गर्दै आन्दोलित भएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा पत्रकार सुरेश रजकको मृत्युलाई लिएर पत्रकार महासंघ आन्दोलित भएको हो। यसरी नेपाल पत्रकार महासंघको केन्द्रीय सर्कुलर अनुसार नेपाल पत्रकार महासंघ बाँके शाखाले पनि जिल्लामा विरोधका गतिविधिहरू अगाडि बढाएको छ। नेपाल पत्रकार महासंघ बाँके शाखाले दिगम्बर पत्रकार रजकको सम्झनामा श्रद्धाञ्जली सभा, कालो पट्टी बाँधेर कार्यालयमा उपस्थित हुने, जिल्ला प्रशासन कार्यालय बाँके मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने लगायत राष्ट्रिय मानवाधिकार आयोग मार्फत नेपाल सरकारलाई आग्रह समेत गर्ने कार्यक्रम गरेको छ। सोही कार्यक्रम अनुसार शाखा अध्यक्ष नवीन गिरीको नेतृत्वको टोलीले शुक्रबार राष्ट्रिय मानवाधिकार आयोगलाई महासंघका माग पूरा गराउन सरकारको ध्यानाकर्षण गर्नुका साथै घटनाको निष्पक्ष र स्वतन्त्र छानबिनका लागि आग्रह गरेको हो। ज्ञापन पत्र बुझाउँदै शाखा अध्यक्ष नवीन गिरीले न्यायिक निरूपण गर्नका लागि आयोगले भूमिका खेल्नेमा विश्वस्त रहेको बताए। वैशाख 6 गतेसम्म आफ्ना आन्दोलनका चरण रहेका र यसबीचमा सरकारले पत्रकार हत्यारालाई छानबिन गरी कानुनी दायरामा नल्याएमा सडक आन्दोलनमा जाने समेत बाध्य भइने अध्यक्ष गिरीले बताएका थिए। त्यही राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज कार्यालय प्रमुख द्वारिका देवी अधिकारीले ज्ञापन पत्र बुझ्दै कुनै पनि मिडिया क्षेत्र वा पत्रकारिता सूचनाको भरपर्दो माध्यम भएको र यसको महत्व निकै रहेको बताइन्। पत्रकारको संरक्षण मानवाधिकारको दृष्टिकोणले अति नै महत्व रहेको छ। पत्रकारलाई स्वतन्त्र रूपले कार्य गर्ने अधिकार छ। काम गर्ने सिलसिलामा स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने विषयमा आयोग सदैव मानवाधिकारको पक्षमा रहेको समेत मानवाधिकार आयोग नेपालगञ्ज प्रमुख द्वारिका देवी अधिकारीको रहेको थियो।
बोतल तल गरिदिनु।
तल सामूहिक फोटो खिच्न भयो।
यहाँ।